हेलो दर्शक नमस्ते सबैलाई। एकदम दुःखको घटना है, सिन्धुपाल्चोक नागकुच्चे भन्ने ठाउँको हो यो ठाउँ चाहिँ अहिले जुन तपाईँहरूले फोटोमा देखिरहनु भएको छ। एकदम दुःख लाग्यो मलाई चाहिँ, कसरी प्रस्तुत गर्ने भइरहेको छु। मैले तपाईँहरूलाई यो ठाउँको जुन पहिरो गइसकेपछिको लाइभ भिडियो, तलदेखि माथिसम्मको सबै लाइभ भिडियो चाहिँ तपाईँहरूमाझ जस्ताको जस्तै प्रस्तुत गर्न गइरहेको छु। यो भिडियो जुन लाइभ गर्नुहुने चाहिँ सूर्य निशानी छेत्री हुनुहुँदो रहेछ। उहाँ सिन्धुपाल्चोकवासी हुनुहुन्छ होला सायद है। उहाँले फेसबुकमा चाहिँ लाइभ गर्नुभएको रहेछ। त्यहीँबाट म त्यो भिडियो चाहिँ तपाईँहरूमाझ प्रस्तुत गर्न गइरहेको छु। एकदम दुःख लाग्ने घटना छ। मलाई चाहिँ कसरी चाहिँ प्रस्तुत गर्ने भइरहेको छ होइन, कस्तो मनै कस्तो चिसो भइरहेछ। सो तपाईँहरूमाझ केही ढिलाइ नै गरी यो भिडियो तपाईँहरूमाझ प्रस्तुत गर्न गइरहेको छु। कृपया अन्तिमसम्म हेर्नु होला है त। र यो भिडियो हेरिसकेपछि प्लिज सक्दो सेयर गरिदिनु होला भन्न चाहन्छु। बाँकी भिडियोबाट है त।
देख्न सक्नुहुन्छ तपाईहरुले सिन्धुपाल्चोकको नागकुच्चे भन्ने ठाउँमा, बाह्रबेसी नगरपालिका अन्तर्गत पर्ने नागकुच्चे भन्ने ठाउँमा गैराती गएको भयानक पहिरो हेर्न सक्नुहुन्छ। माथिबाट यसरी पहिरो आएको छ। यहाँ घटनास्थलमा चाहिँ भर्खरै सभामुख लगायत मेयर, बाह्रबेसी नगरपालिकाका मेयरहरू, स्थानीय नेताहरू, स्थानीय काङ्ग्रेसका नेताहरू सबैजना भेला भइसकेका छन्। सिन्धुपाल्चोक स्थित हजुरको यो गएको पहिरोमा देख्न सक्नुहुन्छ तपाईँहरूले दृश्यमा। यहाँनिर सम्पूर्ण धेरै घरहरू क्षति भएको र धेरै मानव क्षति भएको कुराहरू खुल्नमा आएको छ। तथ्यमा यतिखेर बताउन सक्ने अवस्था छैन कति घर क्षति भएको छ भनेर। देख्न सक्नुहुन्छ तपाईँहरूले दृश्यमा। कृपया सबैले लाइक कमेन्ट सेयर गरिदिनु होला। यो पोस्ट चाहिँ यहाँनिर दाताहरूको सम्ममा पुर्याउनु पर्ने भएको कारणले गर्दा फेरि एकदमै सबैले लाइक कमेन्ट सेयर गरेर सहयोग गरिदिनु होला। देख्न सक्नुहुन्छ यस्तो भयानक अवस्था छ। यहाँ घरहरू टन्नै थिए, घरहरू छैन बाँकी। हेर्नु होला सुरक्षाकर्मीहरूको बाक्लो उपस्थिति छ। यहाँनिर सब अस्तव्यस्त भएको कारणले सक्नुहुन्छ लासको खोजी भइरहेको छ यतिखेर। भाइहरू यहीँको स्थानीय हो, परबाट आउनुभएको? के छ है, भर्खर आएको? देख्न सक्नुहुन्छ लासको खोजी भइरहेको छ। धेरै घर पुरिएको समाचारहरू खुल्नमा आएको छ जानकारी। नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरीको बाक्लो उपस्थिति छ। के छ प्रकाश सर, भर्खर आउनु होइन? फर्केको अब बिहानै आएको। देख्न सक्नुहुन्छ निकै ठुलो पहिरो आएको छ। माथि घुमथाङदेखि आएको पहिरो, यहाँ चाहिँ दुई ठाउँमा पहिरो आएको छ। तपाईँहरूको देख्न सक्नुहुन्छ पर पनि, यता पनि छ, यता चाहिँ देखिँदैन। देख्न सक्नुहुन्छ यहाँनिर लासको खोजी भइरहेको छ, पुरिएको लासको।
ल हामी बिस्तारै बिस्तारै लागौँ अब तलतिर। शमशेर तल ल जाउँ। यहाँ लासको खोजी भइरहेको छ, सबजनाको रुवाबासी चलिरहेको छ, देख्न सक्नुहुन्छ तपाईँहरूले। निकै दुःख लाग्दो अवस्था छ। यहाँनिर चाहिँ
परिवार त केही भेटिनँ।
देख्न सक्नुहुन्छ रुवाबासी चलिरहेको छ। निकै ठुलो क्षति भएको कुरा खुल्नमा आएको छ, देख्न सक्नुहुन्छ हजुरहरूले।
तँ तँलाई के को तँ बाहिर जाने भने के भन्यो भने मैले त भने होइन आमा कसरी हजुर आमा भने।
यहाँनिर मानिस पुरिएको र खोजी कार्य भइरहेको छ। नेपाली सेना, नेपाल प्रहरी र यहाँको स्थानीयहरूको बाक्लो उपस्थिति छ। यताबाट जाउँ हामी, उपमेयरहरू पनि यतै रहेछ, यताबाट जाउँ। ल तपाईँहरू सम्पूर्ण लाइक कमेन्ट सेयर गरेर सक्दो सहयोग गरिदिनु होला। देख्न सक्नुहुन्छ घटनास्थलमा यहीँनिर हो, यहाँनिर अन्य धेरै ठाउँमा चाहिँ लासहरू पुरिएको छ र खोजी कार्य पनि व्यापक भइरहेको छ, देख्न सक्नुहुन्छ।
यहाँ मान्छे यहाँ हो बस्ने, अब त्यो लडाइँ छ यहाँ पुरै छ कि शङ्का लाग्यो।
यहाँभित्र कुलेसा थियो हो,
यो फेरि खाल्टो छ, कुलो जस्तो खाल्टो छ कि।
कुलेसा थियो। यसमा यहाँ त जेसिबी नै ल्याएर तपाईँको खोजी कार्य गर्नुपर्ने अवस्था भयो है।
यो हाने हिसाबमा चाहिँ यहीँ छ कि।
देख्न सक्नुहुन्छ,
बाबा
देख्न सक्नुहुन्छ निकै पीडादायी अवस्था छ उहाँहरूको सम्पूर्ण।
भगवान हामीलाई हामीलाई लैजा। मेरो बाबा यहीँ होला।
जाउँ तलतिर, तलतिर जाउँ हामी। खै त थोरै हट्दिनुहोस् त बाटो सम्राट। देख्न सक्नुहुन्छ यहाँनिर यतिखेर व्यापक खोजी भइरहेको छ। यहाँनिर लास पुरिएको भन्ने खबर छ, सुन्नमा आएको छ।
म यहीँ घर म बस्नु सक्दैन बाबुले।
देख्न सक्नुहुन्छ दृश्यमा। सम्पूर्णले दिल खोलेर सहयोग गरिदिनु होला। यो बाढी पहिरोमा परेका घरबार गुमाएका सम्पूर्णलाई तपाईँ हामीले जति सक्दो सहयोग गर्नुपर्ने हुन्छ। देख्न सक्नुहुन्छ नेपाली सेना, नेपाल प्रहरी लगायत अन्य गाउँका स्थानीय युवाहरूद्वारा व्यापक खोजी भइरहेको छ। यहाँ मात्रै होइन, देख्न सक्नुहुन्छ आफन्त गुमाएर पीडामा परेका दिदीबहिनीहरू एकदमै रोइरहनु भएको छ।
मलाई त्यहाँ म 3 दिन गए छुट्यो नि। मम्मी, म तपाईँ बिना बाँच्नु सक्दैन मम्मी, मेरो घरै यहीँ थियो त छैन।
देखेर निकै दुःख लाग्दो अवस्था छ। आऊ सम्राट, देख्न सक्नुहुन्छ यहाँको भूगोलहरू निकै नै परिवर्तन भएको छ। यहाँनिर धेरै बाक्लो बस्ती थियो यहाँ माथिनिर, देख्न सक्नुहुन्छ सबैतिर बाढी पहिरो मात्र छ। तपाईँहरूले देख्न सक्नुहुन्छ दृश्यमा। यहाँनिर बस्तीहरू थिए अलिअलि, यहाँ विशेष गरी यहाँ माथिका बस्तीहरू चाहिँ धेरै परेका छन्। धेरै मानवको क्षति भएको कुरा पनि खुल्नमा आएको छ। यहाँनिर खोजी कार्य जारी भइरहेको छ। नेपाल सेना र नेपाल प्रहरी चाहिँ एकदमै खोजी कार्यमा लागि परिरहनु भएको छ। देख्न सक्नुहुन्छ स्थानीयहरूको पनि बाक्लो, एकदमै बाक्लो उपस्थिति छ।
कराई सुरु भइसकेको छ। ल बिस्तारै लागौँ हामी, जाउँ अब, आऊ ल। अब हामी पनि यहाँनिर बाटो लगभग फर्किँदैछौँ बारबिसेतर्फ। देख्न सक्नुहुन्छ एकदमै नाजुक अवस्था छ, दर्दनाक अवस्था छ, दुःखलाग्दो अवस्था छ। यहाँनिर आफन्त घुमाउनेहरू पीडामा परेर रोइ कराई गरिरहेका छन्। हामीलाई पनि एकदमै दुःख लागिरहेको छ। यस्तो घटना दिन प्रतिदिन सिन्धुपाल्चोकमा गइरहेको बाढी पहिरोको कारणले गर्दा एकदमै हामीले असुरक्षा महसुस गरिरहेका छौँ। हाम्रो सिन्धुपाल्चोकमा चाहिँ तपाईँको यसरी बाढी पहिरो गइरहँदाखेरि धेरै जनधनको क्षति भएको छ, धेरै आफ्नो आफन्तहरू गुमाउन पुगिरहेका छन् यहाँका मान्छेहरू। यहाँ सिन्धुपाल्चोकको बासिन्दाहरू एकदमै बस्न गाह्रो हुने अवस्था छ। तलबाट कोसीले तानिरहेको छ भने माथिबाट पहिरो आइरहेको छ, बाढी पहिरो उत्तिकै आइरहेको छ। देख्न सक्नुहुन्छ तपाईँहरूले दृश्यमा। एकदमै यो लाइभलाई लाइक कमेन्ट सेयर गरेर सबै मनकारी मानिसहरूसम्म पुर्याइदिन मद्दत गरिदिनु होला। यो हामी सबैको जाउँ फर्क्यौँ ल। देख्न सक्नुहुन्छ एकदमै यहाँ घरहरू थिए, यहाँको पनि मान्छे पऱ्यो भन्ने कुरा खुल्नमा आएको छ।
ए केही छैन, हडल केही छैन, केही छैन।
एकदमै जताततै अस्तव्यस्त देख्न सक्नुहुन्छ यो विद्यालय। उतापट्टि पनि योभन्दा थोरै सानो पहिरो गएको मात्रै हो, उतापट्टि पनि धेरै पहिरो गएको भन्ने खुल्नमा आएको छ। उता डाँडा गाउँमा पनि चार घर पुरिएको कुराहरू खुल्नमा आएको छ, देख्न सक्नुहुन्छ। एकदमै डरलाग्दो अवस्था छ। सबैले सेयर गरिदिनु होला, एक एक सेयर गरेर मनकारी मनहरूसम्म पुग्न सहयोग गरिदिनु होला। यहाँनिर धेरै राहतको आवश्यकता पर्ने हामीले अनुमान गरेका छौँ। यहाँ लगभग तल देख्न सक्नुहुन्छ तपाईँहरूले गोरुहरू पनि यसरी गोठहरू सब भत्किएर गोरुहरू पनि पशु पन्छी लगायत मानिसको धेरै ठुलो क्षति भएको छ यहाँनिर देख्न सक्नुहुन्छ। एकदमै दुःखलाग्दो अवस्था छ। माथि लास भेट्ने क्रम चाहिँ जारी छ, सक्नुहुन्छ। एकदम रोइ कराई यहाँनिर सुरु मान्छेहरूको आफन्त गुमाउँदाको पीडा यहाँनिर स्पष्ट देख्न सकिन्छ। सबैले एक एक सेयर गरिदिनु होला। यहाँनिर चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ सम्पूर्ण।
कति आएको त?
म भर्खरै आएँ, भर्खरै एक घन्टा जस्तो हो। आएर हुन्छ।
सक्नुहुन्छ हाम्रो सभामुख अग्नि सापकोटा यहीँ हुनुहुन्छ, घटनास्थलमा आइपुग्नु भएको छ।
म ड्राइभरलाई फोन गर्दैछु। गाडी खाली छ हेर त।
देख्न सक्नुहुन्छ यतिखेर सभामुख अग्निप्रसाद सापकोटा ज्यू यहाँनिर आइपुग्नु भएको छ। तपाईँको सिन्धुपाल्चोक स्थित नागकुच्चेमा आइपुग्नु भएको छ।
दिपेशलाई माग्न, दिपेश आउँछ।
हाम्रो नमस्कार विनाश, आरामै छु। एकदमै अप्ठ्यारो छ बाटो। लागौँ अब हामी, ल जाउँ जाउँ लागौँ। देख्न सक्नुहुन्छ एकदमै भयानक अवस्था रहेको छ यहाँ, दर्दनाक अवस्था।
ल लागौँ लागौँ, ओ आउँ ल। देख्न सक्नुहुन्छ एकदमै अस्तव्यस्त छ यहाँको अवस्था।
सबैलाई धन्यवाद। यो जति पनि भिडियो हेर्नुहुने साथीहरू सबैलाई धन्यवाद दिन चाहन्छु। र सक्नुहुन्छ भने प्लिज एकदम धेरैभन्दा धेरै सेयर गरिदिनु होला। र म सबैलाई एउटा सुझाव दिन चाहन्छु कि अहिले जुन प्रकृति प्रकोपहरू चाहिँ बढ्दो क्रम छ अझै पनि है, बाढी पहिरो यस्तै सुक्खा पहिरोहरू खस्ने, जताततै पहिरो जाने भइरहँदा एकदम आफूहरू सचेत भएर हिँड्नुहोला भन्न चाहन्छु। र आफू एकदम सेफ्टी भएर हिँड्नुहोला भन्न चाहन्छु। एकदम अहिले चाहिँ अब जताततै अस्ति मात्र पनि बाह्र विषयमा त्यस्तै होइन, अब कसैले पनि नसोचेको घटना घट्न पुग्यो त्यहाँ, किनकि त्यहाँ कसैले पनि सोचेको थिएन कि त्यो ठाउँमा चाहिँ त्यसरी पहिरो जान्छ र मानवीय क्षति त्यसरी हुन्छ भन्ने कसैले पनि सोचेको पनि थिएन रहेछ। र यसरी सोच्दै नसोचेको घटना घटिरहेको हुँदा सबैजना चाहिँ एकदम सचेत भएर हिँड्नुहोला भन्न चाहन्छु। किनभने अब प्रकृति प्रकोप हो होइन, कसैले रोकिँदा पनि रोकिन्न र छेकेर छेकिँदा पनि छेकिन्न। यसमा आफू नै सचेत भयो भने आफूलाई नै सहज हुन्छ। सो त्यो भएको कारणले गर्दा सबैजना एकदम सचेत रहनुहोला भन्न चाहन्छु। आजको यो घटनाले चाहिँ सबैलाई रुवाएको छ है, एकदम मन स्तब्ध बनाएको छ। आगामी दिनहरूमा यस्तो घटनाहरू चाहिँ कहिले पनि नघटोस् भनेर भगवान्सँग प्रार्थना गर्दछु। सबैजना एकदम सचेत रहनुहोला। शुभ दिन शुभ रहोस् है त। सबैजना एकदम सचेत रहनुहोला यो अवस्था। Thank you so much.